मेयरबाट प्रधानमन्त्री हुनु भनेको चाहिँ दुई क्लासबाट चाहिँ सिधै मास्टर्स गर्नु हो।
हेर भाइ, धेरै बोलिस् त, अब नबोल। दुई कक्षाबाट मास्टर्स गरोस् कि दुई कक्षाबाट पिएचडी गरोस्, तेरो विषयको कुरा होइन। जनताले मन पराए, जनताले पत्याए, सबैले चाहेका छन्, त्यो ठुलो कुरा हो। तँ सधैँ जहाँ पनि गएर रुन्चे अनुहार लाएर बालेनको विरोध गर्न छोड्दे हेर भाइ। तेरो पनि सबै हैसियत हामीले देखिसक्यौँ। हिजो जेनजी आन्दोलनमा आन्दोलन आह्वान गरेर त्यो 2 दिनमा 76 जना मान्छे मर्दाखेरि त कुन धुलोमा लुकेको थिइस्? त्यसपछि जब वार्ता समिति गठन भयो, तँ देखा परिस्। सुदन गुरुङ आएर सबै कुरा सम्हाल्यो। सम्हाल्दा सम्हाल्दै आज चुनावसम्म आइपुग्दाखेरि बालेनलाई जति जनताले मन पराए, रुचाए, अहिले मत परिणामले देखिसकिस् होला। तँ अझै विरोध गर्न नछोड। तँ दही चिउरे कहिले विप्लव बठा गएको छस्, कहिले गगन थापा भएको ठाउँ गएको छस्, तेरो चर्तीकला हेरिसक्नुको छ। कहिले गएर आन्दोलन धर्ना बस्छस्। जेनजी तेरो इसारामा नाच्ने सोचिस् क्या? दुई चारजना भरौटीहरू होलान् तेरो साथमा, तर यो सारा नेपाली बालेनको साथमा छन्। तैँले रिस गरेर हुन्छ? तँलाई हिजो अलिकति पढे लेखेको होलास्, जेन्युन होलास्, बोल्न जानेको छस्, केही राम्रो नेतृत्व गर्लास् भन्ने आश थियो, तर तँ जस्तो स्वार्थी कोही रहन्छ? हेर भाइ, बोली सुधार। आइन्दा तँ रुन्चे मुख लिएर बालेनको विरोध गर्न छोड्दे, बुझिस् नि? सक्छस् राम्रो गर, सक्दैनस् नराम्रो नगर। तैँले बालेनलाई सिकाउनु पर्दैन। बालेनमा के छ, कसो छ, उसका कामले, उसको अहिले आएको मत परिणामले सबले चिनिसकेका छन्, बुझिस् नि? आफू पतन हुने काम नगर भाइ, आफ्नो गरिखा, अर्काको रिस नगर। ल, त्यो रुन्चे अनुहार लिएर जहाँ पनि मिडियामा बालेनको खेदो गर्ने काम चाहिँ एकदम स्टप, बुझिस्? हिजो तँलाई पनि साथ दिएको हो, त्यही भएर त थोरै भाइरल भएर दुनियाँले चिनेका हुन्। वास्तवमा तेरो हैसियत केही पनि रहन्छ, तँ जस्तो थियो तेरो औकात त्यही अहिले औकात देखाउँदैछस्। आइन्दा बालेनको विषयमा केही कुरा बोल्नुभन्दा अगाडि 50 चोटि सोचेस्, किनभने पछिल्ला रेकर्डहरूमा बालेनको खेदो गर्ने मान्छे कसरी पतन भएका छन् त्यो तैँले देखेको होलास् कान्छा। आइन्दा यो बानी सुधारेस्, गरिखा, यति हो।